सञ्चालकज्यू शीतलजीलाई आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू र अझ विशेष भन्नुपर्दा हामीले विद्यार्थी, त्यसमा पनि महिला र छात्राहरूलाई लक्षित गरेर सञ्चालन गरिएको यस अन्तर्राष्ट्रिय महिनावारी दिवस अन्तर्गतको कार्यक्रममा विशेष ध्यान दिएर विद्यार्थी सहभागी गराउनुभएका आदर्श विद्या आश्रम र गण्डकी पब्लिक स्कुललाई विशेष धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किनकि हामीले गर्ने कार्यक्रम यो महिनावारी अन्तर्राष्ट्रिय महिनावारी दिवसको यस अवसरमा हामीले गुल्मी जिल्लाको हकमा यो पहिलो कार्यक्रम गरिरहेका छौँ भने नेपालको हकमा यो दोस्रो कार्यक्रम हो। हामीले दोस्रो रूपमा मनाइरहेका छौँ र यस अन्तर्गत यो कार्यक्रमलाई र हाम्रो निम्तोलाई स्वीकार गर्नुभएका सम्पूर्ण हाम्रा अतिथिगणलाई धेरै धेरै धन्यवाद। भन्नुपर्दा, स्पेसली भन्नुपर्दा लेडिजहरूले सञ्चालन गर्ने कार्यक्रम, त्यसमा पनि महिनावारी अन्तर्गत सञ्चालन हुने कार्यक्रममा धेरै मान्छेहरू र हामीले जतिजनालाई निमन्त्रणा गरिरहेका छौँ त्यति हाम्रो महत्त्वलाई सायद सम्भवतः नबुझेर होला यो कार्यक्रममा उपस्थित हुनु भएन। उपस्थिति नहुनु भएकालाई पनि म यस मञ्चबाट धेरै धेरै धन्यवाद। र यस सूचना पक्कै पनि उहाँसम्म पुग्नेछ। र आज यस अन्तर्राष्ट्रिय महिनावारी दिवस अन्तर्गत हामीले गुल्मी जिल्लामा मनाइरहेको यस अवसरमा मैले एक वर्षभन्दा अगाडि गुल्मीको छातीमा निःशुल्क सेनेटरी प्याड वितरण गरी यस अभियानको सुरुवात गरिरहेकी थिएँ। र त्यस अभियानमा म त्यहाँ पुग्दाखेरि त्यस ठाउँका महिला दिदीबहिनीहरू र 11-12 कक्षामा पढ्ने हाम्रा किशोरीहरूले मैले सेनेटरी प्याड देखाउँदाखेरि पाउरोटी भन्ने शब्द निकाल्नु भएको थियो। र पाउरोटी हामीलाई किन दिनुहुन्छ भन्ने शब्द निकाल्दा मैले सेनेटरी प्याड जो महिनावारी हुँदा प्रयोग गर्ने चिज हो भनेर देखाउँदाखेरि उहाँले विश्वास गर्नु भएन। त्यो सम्मको अप्ठ्यारो परिस्थिति हामीलाई एक वर्षभन्दा अगाडि यो अभियान सुरु गर्दा भएको थियो। सो यो अभियान अहिले देशका विभिन्न जिल्लाहरूमा सञ्चालन भइरहेको छ। गुल्मी जिल्लाको हकमा नेपालकै महिनावारी सुरक्षित जिल्ला प्रहरी कार्यालय घोषणा भइरहेको छ यो अवसरमा। यसै गरी हाम्रो गुल्मी जिल्लामा विद्यालय 5वटा विद्यालयमा महिनावारी अभिमुखीकरण शिक्षा कार्यक्रम पनि सुरु भइरहेको छ। त्यसले विद्यालयलाई महिनावारी सुरक्षित सामग्रीयुक्त विद्यालय घोषणा गर्ने तयारी गरिरहेको छ। र यही अवसरमा आज हामीले यो अन्तर्राष्ट्रिय महिनावारी दिवस मनाइरहेको अवस्थामा आज हामीले खुलेर कुरा गरिरहेका छौँ, खुलेर चर्चा गरिरहेका छौँ र खुलेर हामीले बहस गरिरहेका छौँ। यो निकै एकदमै हामीले यसलाई अवसरको रूपमा मानिरहेका छौँ। विभिन्न ठाउँमा नेपालको विभिन्न पश्चिमी जिल्लाहरूमा छाउपडी जसले महिनावारी भएको अवस्थामा एक महिनासम्म छाउगोठमा गएर बस्नुपर्ने बाध्यता छ हाम्रा त्यस पश्चिम नेपालका चेलीहरूलाई, पश्चिम नेपालका छोरीहरूलाई, पश्चिम नेपालका बुहारीहरूलाई। त्यसले गर्दा हामीलाई यसै त महिनावारी भएको अवस्थामा घरभित्र सुरक्षित ठाउँमा बस्नुपर्ने, सुरक्षित सामग्रीहरू प्रयोग गर्नुपर्ने, पोषिलोयुक्त खाना खानुपर्ने अवस्थामा छाउगोठमा राखेको भत्किन लागेका गोठहरूमा बस्नुपर्ने बाध्यता, त्यसमाथि एउटा गोठमा 5-6 जना मात्रै गोठमा 20-25 जनाको सङ्ख्यामा जबरजस्ती कोचिएर बस्नुपर्ने अवस्था अझै पनि छ। कायमै त्यो अवस्था अझै पनि त्यति निराकरण हुन सकिरहेको छैन। त्यही ठाउँका ती दिदीबहिनीहरूले त्यस्तो बाध्यता भोगिरहँदा गुल्मी जिल्लाको हकमा आज हामीले अन्तर्राष्ट्रिय महिनावारी दिवस मनाइरहेका छौँ। यो अवसरमा पनि हामीले आफूलाई भाग्यमानी ठान्नुपर्छ, किनकि अहिले हामीले दिवसको रूपमा मनाइरहेको पाउनु भनेको हाम्रो लागि धेरै सौभाग्यको कुरा हो। त्यसैले विद्यार्थीहरूलाई पनि जस्तो अहिले स्कुलहरूले शिक्षा मन्त्रालयले तयार गरेको सूचाङ्कमध्ये 246वटा सूचाङ्कमध्ये महिला मैत्री शौचालय हुनुपर्ने, सेनेटरी प्याड हुनुपर्ने र विद्यार्थीले अनिवार्य रूपमा सेनेटरी प्याड प्रयोग गरेको प्रमाण अनिवार्य रूपमा हुनुपर्ने भइसकेपछि मात्रै शिक्षा मन्त्रालयले तोकेको सूचाङ्कमा विद्यालय परेका छन्। दुईवटा मात्रै विद्यालयका विद्यार्थीहरू छात्राहरू सहभागी हुन्छ, त्यसको लागि मेरो।
रहेका थियौँ। साइकोलोजिकल हिसाबले, मनोवैज्ञानिक हिसाबले पनि दिनभरि हामीलाई मेन्स्ट्रुएसन भयो भने एउटा विद्यार्थी अथवा एउटा छात्राले विद्यालयमा कुनै पनि हिसाबले पढ्न सक्ने अवस्था हुँदैन, पढ्न सक्ने वातावरण हुँदैन भनेर हामीले यो अभियान सुरु गरिरहेका छौँ। र हामीले यो अभियान सँगसँगै एउटा के पनि सरकारसँग के माग पनि गरिरहेका छौँ भने सिटामोल जस्तो सिटामोल उत्पादनमा जसरी सरकारले भ्याट लगाउन सकेको छैन, जसरी अरू औषधिमा जस्तो सरकारले कर लगाउँदैन, त्यसरी नै सेनेटरी प्याड उत्पादनमा सरकारले कर लिन पाइँदैन भनेर पनि हामीले बोलिरहेका छौँ। सरकारले कर लिने बित्तिकै एउटा सेनेटरी प्याडलाई 45 रुपियाँ पर्न गएको छ। 45 रुपियाँ तिरेर कुनै पनि छात्रा, कुनै पनि विद्यार्थी, कुनै पनि महिलाहरूले सेनेटरी प्याड प्रयोग जहाँ सुरक्षित सामग्रीको प्रयोग गर्न सक्दैन र महिलाहरूलाई विभेद यही सेनेटरी प्याडबाट भएको छ। त्यसैले हामीले अब भनिरहेका छौँ र अहिले पनि भन्ने गरिरहेका छौँ, सेनेटरी प्याड उत्पादनमा सरकारले लिइरहेको कर तुरन्त खारेज हुनुपर्छ। जबसम्म सेनेटरी प्याड महिनावारीको विषयलाई साझा बहसको रूपमा लिन सकिँदैन, साझा सवालको रूपमा लिन सकिँदैन, तबसम्म महिलामाथि हुने हिंसा कुनै पनि हालतमा अन्त्य हुन सक्दैन। म यो अहिले यहीँबाट भन्न चाहन्छु, हामीले महिनावारी केटासँग भन्न नसक्ने अवस्था किन आएको थाहा छ तपाईँहरूलाई? हामीले महिनावारी भएको अवस्थामा के जेन्ट्सहरूले हामीलाई सहयोग नगर्ने, खिसी गर्ने, लाजमान्ने हिसाबले हामीले भन्न सकिरहेका छैनौँ। यो शब्द कमन हुनपर्छ, यो शब्द सबैले बुझ्न सक्नुपर्छ। यो हाम्रो समस्यालाई पुरुषहरूले पनि आफ्नो समस्याको रूपमा लिन जबसम्म सक्नुहुन्न तबसम्म हामीले मेन्स्ट्रुएसन डे मात्रै मनाएर केही पनि हुनेवाला छैन। व्यवहारमा प्रयोग हुन सक्नुपर्छ सबै कुरा। महिला सुरक्षित सामग्री युक्त कार्यालय प्रहरी कार्यालय हुन बित्तिकै हाम्रो प्रहरी महिलाहरूले निःशुल्क सेनेटरी प्याड पाइरहनु भएको छ। त्यसैले हाम्रो कार्यालयमा पनि उहाँहरू सहभागी हुनुहुन्छ, किनकि उहाँहरूले दिनरात पुरुष सल्लाह खोजिरहनु पर्ने महिलाहरूले एउटा मेन्स्ट्रुएसन फरक क्षमता हो नि महिलाहरूमा भएको, त्यसलाई हामीले त अवसरको रूपमा लिनुपर्ने हो। एउटा महिलालाई गुप्ताङ्गमा कुनै पनि समस्या आउन बित्तिकै पुरुषहरूले अर्को स्वच्छ मान्छेसँग रिलेसन राख्न खोज्नुहुन्छ। उसलाई उपचार गर्नको सट्टा त कता हो कता स्वच्छ माध्यमसँग अथवा स्वच्छ अर्को मान्छेहरूसँग रिलेसन राख्ने बित्तिकै एउटा महिलाप्रति हुने जुन सद्भाव कायम हुन्थ्यो त्यो हुन सक्दैन। उसलाई एउटा मनोसामाजिक हिसाबले पनि उसलाई विभेद गरिएको हुन्छ, मनोसामाजिक हिसाबले पनि ऊ हामी जस्तै सहज रूपमा बाँच्न सकिरहेको छैन। महिनावारीको हिसाबले हामीले जति बुझ्दा सामान्य मान्छौँ, तर त्यो एकदमै सोच्दा अप्ठ्यारो र एकदमै गौण विषय पनि हो। मैले देखेको र मैले समाजमा भोगेको चारजना दिदीबहिनीहरू 24-25 वर्षको उमेरमा महिनावारी हुने बित्तिकै उहाँहरूको डेथ भइसकेको छ। त्यो विषयमा कसैले अध्ययन गरेकै छैन। किन अध्ययन नगर्ने त? त्यो पनि हाम्रो सामाजिक विषय। के कारणले महिनावारी हुन बित्तिकै मान्छे मर्छ? के कारणले महिनावारी हुन बित्तिकै मान्छे 24 वर्ष 25 वर्षमा, जहाँ कि 12-13 वर्षमा हुनुपर्ने कुरा 25-26 वर्षमा भयो, त्यसपछि उहाँहरूको डेथ भइसक्यो। र यो घटना र यस्ता कुराहरू कमन नभएकै कारणले ती घटनाहरू गुपचुप छन् समाजमा। हामीले त्यसैको केस स्टडी गरिरहेका छौँ। महिनावारीका कारणले समाजमा कस्ता असर पर्छ, समाजलाई कसरी हामीले पछाडि धकेलिरहेका छौँ भन्ने विषयमा हामीले केस स्टडी गरिरहेका छौँ। विभिन्न ठाउँमा त्यही केस स्टडी अन्तर्गत हामीले चारजना महिला दिदीबहिनीहरू जहाँ कि 25-26 वर्षको उमेरमा उहाँहरूको महिनावारी हुने बित्तिकै मृत्युवरण गर्न पर्ने अवस्था छ। त्यसैले यो अवसर अथवा यो दिवसले अब हामीलाई सहज रूपमा हामीले सबैसँग र सबैसँग भन्न सक्ने गरी यो महिनावारीलाई सहज रूपले अगाडि बढाउन सकिनेछ र नयाँ ढङ्गले सबैले सहज रूपमा लिनुहुनेछ भन्दै हाम्रो कार्यक्रममा हाम्रो निम्तलाई महत्त्वपूर्ण मानेर जहाँ कि नयाँ पनि भन्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण मानेर हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले छात्र विद्यार्थी आदर्श विद्या आश्रम र गण्डकी बोर्डिङ स्कुललाई छात्राहरूलाई सहभागी बनाएर कुनै पनि नयाँ सोसियल काम अथवा सामाजिक काममा सहभागी बनाएर उहाँहरूले हामीलाई एउटा उत्साह प्रदान गरिदिनु भएकोमा अझ धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई म सभाध्यक्षका हैसियतले यही समापन गर्न चाहन्छु। धन्यवाद।